पाचक नि नभए नि त त्यो भैयाकोमा त मिठाई पाचकै थिएन के।
आगो फेरि धेरै भइगयो अहिले चाहिँ फेरि हाम्रो बेना।
तताएर खानुपर्ने रहेछ कि यसले त चक्लेट नि उब्रिन्छ।
त्यो मकै फुल हाल्दैन नि, म लिन्छ त्यो।
कति हो यसलाई?
खै त्यो के अरे हाल्दैन नि, म लिन्छ।
हाल्ने हो नि, म खानु। हालिदिएको नि, अब के काम त्यस्तो राखेर 20 जनालाई भनेर ल्याएको अब।
10 जनालाई मात्रै।
चुप देखाउनु। यो 200को ताराको घरबाट ल्याएको यो चक्लेट।
दे नि त तिमीहरूलाई।
किन सानो सानो गरेको मम्मी?
होइन, ठुलै गरे हो कि।
यो सानो भए यो दुइटामा
निकालिदियो नि त।
थिएन त हो आधा।
थप्दिनँ, यता त सानो सानो भएको त्यो सानो सानो ब्यालेन्स मिलाएर थपिदिनु।
खापै खाप हालिदियो नि त।
के अन्त अब
होइन, यो पोकामा यो अट्छ त भने।
अटेर।
त्यो मम्मीको खुट्टा हेर नि त्यहाँ।
मेरो खुट्टालाई फालिदिएर भइहाल्यो नि।
फालिदिन्छ म। हामीलाई
फुटाइदिने हो नि। तिमीहरूले नरिवलले नरिवल खाप्पै खापिदिएको।
मिठो हुन्छ नि त।
भएमा डङ्ग भडाक्क हुन्छ।
तपाईँहरू खायो भयो भने भयो।
ल स्टेज हान्दैन, स्टेज।
मम्मी तपाईँहरू खानु त्यो
भयो।
राम्रो छ।
अट्दैन कि।
मैले हालिदिएँ।
हो, त्यो राम्रो रहेछ, त्यो मिठो छ होला।
दिमाग खान्छ, दिमाग खान्छ यत्रो खायो
त्यो खायो भने
त्यो झन् त्यहाँ यहाँ भए।
भने त। होइन, ऊ त्यहाँ हालेर क्या,
कस्तो स्टिच हो र?
उमा हानेपछि
त्यहाँ हालिदिएपछि हुन्छ।
कता छ त?
टिकटमा ऊ मखना नै हाल्नु।
छैन, ऊ छैन नि त। ऊ एलिसालाई माग्नु न।
के
भाउजूलाई मागेर लानु पर्छ।
के के?
यस्तो गरेर ठ्याङ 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 स्टेप लगाइदिने अब चाहिँ अन्त।
मगाएर स्टिच त्यसलाई।
खतरावाला भाइ मसला पहिलो रेकर्ड।
नभएन।
केटा मान्छेलाई मात्रै दिइदिने।
कस्तो ड्यामेज भयो कि र?
यो पाँच क्या ड्यामेज पाएछ हाम्रो दिमाग के भयो के हिजो?
पाचाको औँडा सधैँ छैन, सबै प्ल्याप प्ल्याप परेको छ।
यस्तो हो, हुलमुलमा धेरै सामान किने हा। कति भएको थियो नि त गोटो मान्छे हेर्न?
मान्छे धेरै हुन्छ कि बेसरी।
अब यो पालि जे हुनु भयो भयो छोडिदे।
पाचाक पाल्ने भनेको पाचाक नि नभए नि त त्यो भैयाकोमा त मिठाई पाचाकै थिएन कि। मिठाई भयो नि त्यो रङ्गी चङ्गी है, त्यो अलिकति त्यो यता त्यता फोका के। अनि यो लामो मिठाई कसको त?
हाम्रो भाइ मसला अब फिनिसिङ हुँदैछन्।
त्यो पनि टी सर्ट पनि पानीले भिजेछ कि पसिनाले भिज्यो त्यो जुनै फोटो।
तिरेर ल्याउने भए त
होइन बिगारे।
नि, तिर्दै ल्याउने।
तिरेर ल्याए नि हुन्छ कि।
त्यही लाग्यो कि उठाएर।
फ्लावर्स तर मिलेन, नराम्रो भयो।
कति लान जान्छ र तिनवटा कुखुराको अन्दाजले नि?
तिनवटाको भाउजूको 2000, यताको 2000, 4000।
कताको यताको 2000 हो, जोख्यान चाहिँ होइन 2000।
जो यहाँ नि त।
बुढियामाको
3 किलो छ कि? ए बुढियामाको त थाहा छैन।
बुढियामा 6000ले पुग्छ होला।
भाउजूको त 2000 जान्छ।
फुपूको होइन, तिनजनाको उठाउनु पर्छ कि अन्त मेरो भइहाल्यो।
3 किलोको छ।
साना दुई, फुपू दुई, अनि तारा दुई गरे त छ भयो नि त।
फुपूको सपना दिदीको।
तिमीहरूको चाहिँ सामानमा गएको नि त।
गयो।
तेरो सामानमा गएको मासुको यिनीहरूले हाल्छ, सामानमा गएको तँलाई फिर्ता दिन्छ भने कि अनि हिसाब मिल्छ कि।
मिल्छ, हुन्छ।
किन नभए त भएन नि त यार।
पोहोर नि पुगेको थिएन नि त नि। 5000ले त के त उठाउनु पऱ्यो के त पोहोर नि। त्यस्तै हो, नपुग्ने रहेछ अलि नि।
जाँदा तेरो मम्मीलाई गरिदियो भने त बिर्सिगयो आइमाले।
झन् अब पोहोरभन्दा बढ्दै आउँछ है।
के
त्यही भएर मैले के अरे तिमीहरूले कति खर्च भयो भनेर तिमीहरूलाई सोधेन, यो बाबुआमाले भनेको सोधिनँ भने।
यस्तो फुर्का के ल त बनाइदियो भने त ल मम्मी फुर्का गरिदियो त अन्त।
यसपालि त म त सोधे हो कि हिजो नै 35,000 चाहिँ जान्छ भनेको थियो कि यसले।
यही त होला नि, यस्तै त हो त।
कसले यसले?
35 ट्याक्कै 35,000 लाग्छ मम्मी कुखुरा र उसलाई गरेर भनेको थियो कि। अब फुपू यिनीहरू दुई बहिनी र फुपूको गरेर त ठ्याक्कै 35,000 त हुँदो रहेछ नि।
हाम्रो नि पोहोर के अरे कम भयो भनेर ऊ गन्थन मन्थन भएर फेरि अलि मिटिङ बसेर आयो क्या हामी। सबै भाइ जान्छ नि त यता र उता, कति उठाउनु भएर अब लुगा नले भनेर त भने अरे अब
कति उठाउने भनेर।
के भयो?
डराउनु हुन्न रहेछ है।
भइगयो त। योलाई नि एकचोटि यसो होला भइगयो त।
लिएर आउनु भयो।
अब त मैले पनि जाने ले।
मलाई धरी जान्छ कि
अब पनि आमाले पनि जाने छैन। मैले एकदम गर्नु मन लाग्यो एउटा गरिराख्नु पऱ्यो।
गर्नु
गोलुको लागि कसरी बनाएको तपाईँले गोलुको लागि?
के जानेर मैले कस्तो हाँस लाग्दो बनाइदिएँ मैले।
हो त्यसरी तान्नु।
कति सजिलो रहेछ त। अनि मैले कति छिटो बाँधिदिन्थेँ हिजो यस्तो यस्तो जानेर।
त्यसो भए म यो गोलुको उसमा झुन्डाइदिएँ है। म यो गोलुको उसमा बाँधिदिन्छु है।
कैँची हाली हाली आज।
मिलाएर हो
अँ
होइन पो थाहा थिएन पो, मैले फेरि आफै आइडिया लगा।
म यो गोलुको उसमा बाँधिदिन्छु है। बाहिर गएँ, लिएर गएँ।
हामी नि अघि अलमल परिरहेको थियौँ है।
सिकाइदिए पनि नआयो कि
अँ आइडिया निकाल।
दिएन कि
अँ सोध्दै सोधेन।
गरम त टन्नै बढाइदिएछ।
तपाईँ कस्तो भएर
मेरो त खुक्लो खुक्लो 30वटा भाग गरे अनि।
ए सामान पुगिन त्यो
हाम्रो फेरि ओखर डेन्जर दुइटा हालिदियो नि त हामीले।
ओखर मसला रेडी भइसक्यो।
नरिवल त डबल निस्केको छैन होइन, उनीहरूको नि हात खाली नहोस्।
खै कस्तो लुगा लिएर आयो र भने मैले र त्यत्रो उठाउन पनि नपुग्यो।
हामी चाहिँ रोटी पोल्ने तयारीमा लाग्यौँ है भोलिको लागि। यो ताम्ले रोटी पोलिरहनु भएको छ हाम्रो फुपूले। यहाँ चाहिँ ताम्ले रोटी पोल्दैछ।
हेर त
उहाँहरू भेना यहाँ के हो कोइलरै कोइलर ल्याएको त भेना त।
भेना गर्दै बस। कता कता झल्कायो? ए त्यसै झल्काउनु पर्दैन बा, त्यो चाखमा र त्यो उसो मात्रै, यो चाखमा बढी गर्ने अनि छातीमा पर्दैन, अन्त त हल्का मात्रै।
बाटो लिएर आउनु न, बाटा हाल्ने बाटो त चाहियो त।
अलि पुरानो पऱ्यो है
चाखमा मात्रै गर, अनि छाती नगर बा।
ओ बल्ल आयो ठुलो।
रातो कता गएको थियो।
ओ उता ठुलामा घरतिर के अरे बुढामा घरतिर थियो। बाटो लिएर आइज भन्न बाबु।
म त भात खाएर जानु पऱ्यो त, लगिहालिस्।
तातो न तातो भएछ।
कता रहेछ छोडिसकेँ मैले।
उहाँ राख्नु भएको रहेछ टाइमा, त्यही भएर तातो भएछ। ए फुपू यो त काँचै रहेछ,
हो त्यसो भए त नि
काँचै रहेछ। किन न छिटो नपाके हो? त्यही भएर
अलि अलि अलिक गुसार दाउरा अलि यता माझ अब हान क्या दाउरा अलिक उँभो कि उँभो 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 उँभो।
उसो भएको रहेछ त हो।
ओ रोटी नै छिपिने के भयो?
त्यहाँ सिमटा गरे खालि यस्तो पनि गर्छ यिनीहरू दुई गर्दा एउटा यसरी चिम्टा फ्याँक्न सकिन्छ क्या, घोटो गरेर बस्छ।
यता च्याक च्याक गरेर गोब्रो गरेर अत्ता नै ब्लाङ्गै छोड्यो। हाल हाल भयो, हुन्थ्यो हुन्थ्यो हुन्थ्यो, त्यहाँ घाना हालिहाल।
यहाँ
हालिदियो अहिले गु भयो त हालिदिइहाल्छ। यो के भयो त त्यहाँ हाल्यो त्यहाँ पहिला।
रोटी के ढाडी, यो पिठो ढाडिन अनि त्यही भएर ढडाएको नढडाएको भएर
कुन किन नछिपेको के?
किन हो बुढा नछिपे लो भन्नु त।
धेरै हुन्छ सानो त्यो भोलिको त, अन्त धेरै हुन्छ, अन्त कोकरको भइजान्छ।
ल
अँ मैले आमा उसोमा ठिक्क हुन्छ यो भोलि त।
अँ सानो हुँदो रहेछ यहाँ त। छिपिन छिपे फेरि के भयो हो त्यसो भए के बुढामा के भयो?
अलिक डर्नु नभ्यायो कि
आगो फेरि धेरै भइगएपछि अहिले चाहिँ फेरि।
अब उता नि अता नि आल्को भयो क्या, आल्कोलाई त थोरकै चाहिन्छ।
फेरि त्यो यो चामल तामले पोल्ने चामल होइन होला कि, त्यसो भएर
अँ फुपू हो के
मोटा चामल हो तामले पोल्ने, खास गरी आराम।
बिजोग छ बिजोग। पहिला त गुरुङहरूको रोटी नै यही होइन तामले,
यही हो यही हो,
अहिले नि यही छ नि।
आजकल फेरि यही चलाउन थाल्यो।
फेरि आजकल यही चलन आयो है। खजा गएर बाबु र हाम्रो भेना, हाम्रो दिदी दामी भएको त अहिले त फेरि।
सुरुको हो नि त यो तेल। ऊ त्यो त गइसक्यो।
यो चाहिँ हाम्रो दिदीले पोलेको रोटी, सेल रोटी। हाम्रो पनि पोल्ने आज फेरि काँडो उम्रिन नि त।
तेल सेलाएको बल्ल त आगो लगाएको मैले।
दामी है रोटी। अथा तातो पो रहेछ। अघि चाहिँ कसको पोल्या त?
खै नि यहीँ हो आमाको।
यो फेरि अर्कै हो?
त्यही हो, अर्को पिठो हो कि पिठो चेन्ज भयो नि त।
त्यही हो। ए जे होस्, हामी सबै 5 बहिनीलाई 4 बहिनीलाई आउँछ है पोल्न रोटी।
छडै खुट्टा
मलाई भने मलाई भने
अन्त नि
मासु
यो चाहिँ जेठी छोरी चर्मी सन्तानको।
नदेखेन अब।
के हुन्छ त,
लाज लाग्छ।
हामी सबलाई आउँछ रोटी पोल्नलाई। होइन बस्न सजिलो भयो।
एकदम झकास बब्बल छ।
बालौँ न, म चाहिँ कलेजो खान्छु अब।
पाक्यो होला जी, कालै बेसी हो।
त नि चोक थिए,
पाक्यो पाक्यो।
काँचो काँचै छ यार कोही त।
त्यो भित्र त काँचै हुन्छ कि। हेर्न फुटाएर भाँचेर हेर्न, भाँचेर हेर्न, भाँचेर।
भाग्या भाग्या।
यत्रो भोक किन पानी हो?
हाम्रो त यहाँ रोटी पोल्दैछन्। यो आलु त राम्रो भएको त।
बानी।
कराइया भएर कि
हाम्रो यहाँ लोकल त भन्न मिलेन है, कोइला कुखुराको मासु पका। ठिकै छ, साह्रै रातो हुनु पर्दैन। म चाहिँ हाम्रो घर
खुट्टा खान्छ।
खुट्टा बाहिर खानु भएको छ।
खै त झाँटेको बोलेको थियो त।
कलिजो झाँटे त ढुट्टै गरी त्यहाँ।
हो र यो एउटा कोइलरको हो।
कुन चाहिँ हो बरु कोइलर खुट्टा होला नि। उता एउटा हाल्नु त खुट्टा, उता बाटोमा।
राख्नु है तर पनि
कस्तो भोक भोक लागिरहेको छ, कति बज्यो?
म त एउटा रोटी खाएँ नि अघि।
आजको एडिट गर्नु पर्यो अहिले एकछिनपछि। आज बनाएको। अब हामी यहाँ खुट्टा खान्छौँ। पिरो पिरो भएको छ। बाबालाई त ठिक हुन्छ। मलाई त कस्तो त्यो स्ट्यान्ड के मोबाइल समाउँछ नि, हो त्यस्तै नलाग्यो कति गरेर हो भने।
अब त्यस्तो भिडियो बनाइरहन्छ त्यस्तो तिमी नहाले म त नहाल भनेको के अरे त्यति होइन के यहाँ हाल्नलाई।
केही नै होइन,
नानी पनि खाने हो खुट्टा
होइन हुन्न।
नहाले अन्त।
ल ल।
सानो भाइ रोटी खान्छ अरे।
अन्त गिलास निकाल्दैन भाँडा।
लिन त्यो यो त सबैलाई हाल्यो नि त्यो
कहाँ भात खानु पर्ला नि।
ल ल, त्यो त भइसक्यो।
यहाँ रोटी हाल्छ।
रोटी खाना रे कि दाइ कालेर
कसले? मिलनले रोटी खान्न?
ठुलो
आन्टी।
यसलाई लिएर म खान्छु ए मासु नराम्रो हाल्नु भन्छ।